प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई गृहमन्त्री दिन नसकिने स्पष्ट पारेका छन्। मंगलबार प्रधानमन्त्री दाहाललाई भेट्न बालुवाटार पुगेका रास्वपा सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीले यस्तो बताएका हुन्। उनले आफूले प्रक्रियामा गएर नागरिकता लिइसकेकाले अहिले गृहमन्त्रीमा पुनः नियुक्त गर्नु पर्यो भनेर पार्टीबाट अर्को कोही पठाउँछौ भनेका थिए, तर गृह मन्त्रालय हाम्रै भागमा पार्नु पर्यो भनेर प्रस्ताव पनि गरेका थिए। प्रधानमन्त्रीसँग लामिछानेले गरेको आग्रह उद्धृत गर्दै दाहाल निकट स्रोतले भन्यो, तर प्रधानमन्त्रीले तत्काल गृह मन्त्रालय दिन नसकिने जवाफ दिए। लामिछानेले मंगलबार बेलुकासम्म पर्खने र आफ्नो पार्टीले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिन सक्ने जवाफ दिएर फर्किएको बताइएको छ। आइतबार जिल्ला प्रशासन कार्यालयबाट पुनः नागरिकता प्राप्त गरिसकेपछि लामिछानेले गृहमन्त्री बन्नका लागि दौडधुप तीव्र पारेका छन्। उनले त्यस यता दुई पटक बालुवाटार नै पुगेर प्रधानमन्त्री दाहालसँग भेट गरिसकेका छन्। तर प्रधानमन्त्री दाहालले भने लामिछाने वा लामिछानेकै पार्टीबाट अर्को कोहीलाई गृहमन्त्री दिने पक्षमा देखिएका छैनन्। उनले नागरिकता पुनः प्राप्त गरे पनि राहदानी लगायत मुद्दाको विषय अझै टुङ्गो लागिसकेको छैन। गृह मन्त्रालय दिँदा त्यसको सन्देश राम्रो जाँदैन भन्नेमा प्रधानमन्त्री प्रष्ट छन्। प्रधानमन्त्री दाहालको सचिवालयका एक सदस्यले बताए। मंगलबारको भेटमा पनि प्रधानमन्त्री दाहालले लामिछानेलाई नागरिकतासँगै जोडिएको राहदानीको विषय बाँकी नै रहेकाले गृह मन्त्रालयको जिम्मेवारी दिन नसकिने बताएका छन्।